म अब उहाँलाई के भन्न चाहन्छु भने यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो पैसा रिटर्न दिनुहोस्, सम्पर्कमा आउनुहोस्। फर्स्ट अफ अल त म सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु, त्यस पछाडि मेरो पैसा रिटर्न दिनुहोस् भन्न चाहन्छु।
त्यति भए पुग्छ।
त्यति भए पुग्छ मलाई।
तपाईँ दाइ हुनुहुन्छ, अब तपाईँको बहिनी ठगिएँ भन्दै आउनु भएको छ, अहिले तपाईँ एज अ गार्जेन्सको रूपमा आउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ दाइ? यसमा तपाईँको बहिनीको गल्ती थियो कि थिएन, के लाग्छ तपाईँलाई?
बहिनीले थोरै गल्ती गरिन्, अब नजानेर गरिन्। आइमाई केटाकेटी एउटा चाहिँ विदेशमा गएर जुठो भाँडो केही सामान्य परिश्रम गरेर अब यहाँको चाहिँ ठुलो मान्छे चेयरम्यान भन्ने अगस्ती हेमराजजीले, हेमराज भन्ने मान्छेले तिनलाई चाहिँ भन्ने मात्रै मान्छे भन्छु मेरो विचारमा चाहिँ। त्यस्ता चाहिँ लोभ र लालचा देखाएर म बिहा गर्छु, तँलाई घर बनाइदिन्छु, तँलाई चाहिँ नि 2-4 लाख रुपियाँ तँ हाल, 2-4 लाख अरू बाँकी म थपेर गर्छु भनेको थियो कि केही त्यति खुलेर कुरो गरेको थियो मन लागेन बहिनीले। यदि त्यो माया गर्थ्यो भने तँलाई घर बनाइदिन्छु, तँ आउने बेलासम्म म एउटा।